भर्खर नयाँ कालो पत्री हालेको छ। यो कोशीको बाँधको हो, कोशी टप्पुको। क्या मजा, क्या दामी देखिरहेछ। कालो पत्र पुरै फुटेको थियो कहीँ कहीँ, अनि अहिले क्या राम्रो देखिन्छ। बाटो राम्रो बनाएछ। छेउछेउमा यता पनि घर, यता पनि घर, क्या दामी देखिन्छ। हामी अब यतैबाट लेफ्ट गएर सिधा चतरातिर निस्किने। चतराको कोशी, चतराको पुल। ए त्यहाँ पुल बनाउँदैछ, अनि त्यही भएर बाटो भत्काएको रहेछ। म त बाटै बन्द भयो कि भनेर तर्सेको। तर यतासम्म पानी चढ्दैन, यो माथिसम्म आउँदैन पानी, होइन, पुग्दैन। जति पानी आए पनि यता चाहिँ आउँदैन पानी। बाटो फुटेर यस्तै। अब यताको बाटो कहिले बनाउँछ? अझै चौडाइ अलिक ठुलो बनाएको भए के सजिलो हुन्थ्यो। एउटा ठुलो गाडी यसमा छिर्यो भने अर्को गाडीको पास नै भेटिँदैन, ठाउँ नै भेटिँदैन, यति सानो छ। ओन्ली एउटा गाडीको लागि मात्र छ। अहिले अब पानी आउन बढ्न थाल्यो। पानी सुकेको थियो होइन कोशीमा, अब पानी बढ्न थाल्यो। पानी पर्ने यो पानी मौसम छ नि त, अनि यत्तिकै परिरहेको हो भने पानी अब आउँछ। सबै पहाडतिरबाट झरेर पानी आउँछ सहर। क्या दामी देखिन्छ। अहिले पानी सुकेर बालुवा नै बालुवा सेतो देखिरहेको। अनि जब यसमा पानी भरेपछि अनि त्यसपछि पुरै होटलहरू खोलिदिएको छ मान्छेहरूले। यहाँ माथिसम्म हल्का हल्का आउँछ, थोरै, धेरै आउँदैन पानी। मौसम क्लियरै छ, तर जस्तो धुन्धलो मौसम छ क्या, धुन्धला धुन्धला भयो।
यो स्कुल भयो श्री सप्तकोशी माध्यमिक विद्यालय, ब्रा क्षेत्र नम्बर 7। लु के छ यहाँनिर? कोशी टप्पु पर्यटक महोत्सवमा तपाईँहरूलाई के छ? लु हाम्रोतिर अहिले भर्खर मकै भइरहेछ, यता चाहिँ सुकिसक्यो मकै, टिप्ने बेला पनि भइसकेछ मकै त। अहिले थोरै पानी छ हैन, अनि हलाइदिएर उता हालिदिइहाल्छ भैँसीहरूलाई। दिनभरि खायो घाँस चरो। यता राम्रो गाई भैँसी बाख्राहरू पाल्न सही हो। एउटा यस्तो 4 फोर व्हिलर आयो भने अर्को फेरि बाटो नै भेट्दैन, यस्तो हुन्छ। के बनाएको होला, अलिक ठुलो बनाएको भए हुन्थ्यो नि। यहाँ फेरि फुटेर अहिले यो कोशी टप्पुको क्षेत्र नम्बर 6 या 7 पर्छ, 7मै होला सायद। बोडा बाँध भनेर पुरै फेमस छ अहिले, मतलब पर्यटकीय क्षेत्र हो, घुम्ने खाने अनि सिपिङ पनि चल्छ, 2-3 वटा होला, सिपिङ पनि चल्छ राम्रो। के हो त्यो पारी पनि घर बनाइदिएको छ त सानो, त्यो खरको घर। यो चाहिँ बोरा बाँध हो। यो सुरु सुरुमा पुरै भिडभाड थियो, अहिले छैन। अब पानी त छ, सिपहरू पनि चल्छ हैन, बोटहरू पनि चल्छ, तर अहिले छैन भिडभाड। अब भरेतिर हुन्छ होला साँझमा, अहिले छैन भिडभाड। खासै त्यस्तो यो पनि छैन। अनि यहाँ अगाडि पनि अहिले तयार गर्दैछन्, पर्यटकीय क्षेत्र तयार भइसक्यो जस्तो छ। यी तयार भइसक्यो, अस्ति आउँदा थिएन तयार, अहिले चाहिँ भइसकेछ। I love happy land अरे। ए तयार भइसक्यो, खोलेको छ कि छैन, ओपन भएको हो पनि छ, भइसकेछ, तर यतिखेर छैन। भरेतिर साँझमा अलिक भिडभाड हुन्छ, यतिखेर खासै चल्ने छैन।
छेउछेउमा होटलहरू खोलिदिएको छ है, पुरै यहाँ पनि छ होटल। चल्ने चल्दै होला, कति चल्नु, त्यति पर्यटकको क्षेत्र के अरे अब बाहिरबाट पर्यटकहरू आउँदैन त्यति होइन, अनि जे छ यति नै हो। ठाउँ ठाउँ नजिक नजिकै होटलहरू खोलिदिएको छ, कति चल्नु, पार्कहरू खोलिदिएको छ, हेर्ने लायकको पार्कहरू पनि छैन राम्रो, के चल्नु, लगानी लगाइदिएर डुब्ने मात्रै हुन्छ। यो कोठाको घर पो बन्दैछ त हौ त्यहाँ त। क्या सुनसान देखिन्छ है। हामीलाई यता जानु पर्यो, यताबाट सिधै अलिकति फुटेको बाटो आउँछ अनि त्यताबाट सिधै खत्तम छ त यार बाटो त। यो एउटा गाउँ, यो पुल कति पुरानो छ यो पुल। पुरानो चिज कत्रो टिक्दो रहेछ, थोरै पुरानो होइन, यो धेरै पुरानो छ यो त। यो बाटो भनेको अब तपाईँलाई सिधा त्यो एउटा चोक आउँछ, अनि त्यहाँदेखि त्यो चोकदेखि यता एउटा धरान जाने बाटो, एउटा चतरा जाने बाटो, एउटा यो चाहिँ चक्रघट्टी जाने बाटो। यो चाहिँ यो यताबाट चाहिँ सिधा चक्रघट्टी, यता उल्टोबाट अगाडि चाहिँ चतरा जाँदैछ। त्यति कस्तो राम्रो देखिन्छ हेर्दा, छेउछेउमा रोडको छेउछेउ रुखहरू होइन, हरियाली घाँसहरू।
क्या राम्रो देखिन्छ क्या। यस्तो फिल आँखा दुख्दैन यस्तोमा, सुनसान फिल भइरहेको छैन क्या यो ठाउँ यस्तो देख्दा। हरियो हरियाली होइन, आँखालाई कस्तो मनलाई शान्त बनाउँछ। अनि माथि अगाडि पहाड, यो चाहिँ चतराको पहाड हो। अनि यहीँनिर त्यो के अरे बराह क्षेत्र मेला लाग्छ यहीँ 10 वर्षमा एकचोटि कि 5 वर्षमा एकचोटि सायद त्यस्तै हो, मलाई कन्फर्म थाहा भएन। 5 वर्ष नै होला, 5 वर्षमा एकचोटि लाग्छ। यताबाट तपाईँलाई बजार निस्किहाल्छ। कुन यताबाट हामी सिधा चतराको बजार निस्किन्छु। त्यो चाहिँ अर्को बजार हो, धरान जाने बाटोको बजार रहेछ, त्यो पनि चतरा नै हो, तर बसहरू यहाँ पनि लाग्छ। बजार यता यी दिने रे, बजार यता दिने रे। यो त बाटै छैन, त्यही हो बजार। ए धन्य हामी धन्य अहिले खोलामा जाँदै थियौँ, थाहा नभएर नयाँ बाटो आएको नि त। यहाँबाट बजार छिर्छ, बराह क्षेत्र बजार। ए यो हो नि त, यो हो बजार। यहाँ पनि पुल बन्दो रहेछ, बाटो फुटाएको रहेछ। अब चाहिँ बराह क्षेत्र बजार आयो। अब यहाँबाट निस्केर सिधा यो चाहिँ बस स्ट्यान्ड, यो बजार एरिया। कतिवटा बाटो छ क्या, अनि कन्फ्युज भइहालिन्छ।
आयो पहाडको बाटो। अब यो पहाड छेउछेउको बाटो, त्यो अघि जुन देख्नुभयो पहाड, त्यही छेउछेउको त्यही हो यो। यहाँको पहाडमा पनि ठाउँ ठाउँमा सिन्धुलीको पहाड जस्तै फिल दिन्छ क्या।
लेकिन मोख्तार खालु मोख्तार उजार खालु हल्ला करै हल्का लुक ओकरे नै तो रखी।
ए कहाँ? ए।
बस हम पलट के देखलियै ना।
अँ।
गाछ कतऽ छै?
ए। अँ।
लम्बा दाढ़ी रखल, दाढ़ी तऽ
नरख।
चश्मा लगेने।
न त्यो दोस्रै आदमी त, दोस्रै आदमी त्यो न न दाढी रख न चस्मा लगबाउ खासमा। कस्तो राम्रो फिल दिन्छ हेर्नु न। रुखको पत्ता पनि कलर कलरको, दुई कलरको, तिन कलरको छ है, दुई तिन कलरको नि धेरै कलर।
मंदिर ओहिठाम गेलियै?
अँ।
रास्ता के न मालूम है, बहुत एकदम
ए। ए।
हाँ, महेंद्र
अच्छा।
बड़ी खतरनाक रास्ता। हम तऽ कहै छी भए गेलै। गेल रहै।
हाँ।
वहाँ की करियै, वही दिना के पुलिस भेट गेलै मधुबनमे।
ए।
हमरा बोला की तऽ यहाँ हम कोन पार करलियै काहे मलाई चिनेको तेरो मेडिकल छ नि मधुबनमा। ए भर्खर त तपाईँ त्यहाँबाट निस्किनु। अब म तिमीलाई चिनिहालेँ, तिमी चिनेनौ। ए अब थाहा भयो नि त, के थाहा नि त। अनि दाइ कहाँ? दाइको
वाह।
यो को नर्स
सो अब आइपुग्यौँ चतरा है। चतराको एरिया यही हो, चतराको ब्यारेज पुल, ए चतराको पुल एरिया यही हो। ब्यारेज त होइन, यो पुल हो, चतराको पुल। यहाँबाट यस्तो देखिन्छ है। यहाँ ड्रोन सट लगाएको क्या दामी देखिन्छ, तर आफूसँग ड्रोन छैन, जे छ यही। कते दूर है से?
बेसी दूर नहि है।
वही त कते दूर है, ज्यादा दूर है। यहाँ ठाउँ कि ठाउँ अहिले एकैछिनमा 10-15 मिनट बस्यौँ, अँध्यारो भएछ। मतलब बादल, कालो बादल आइसकेछ क्या। एकैछिनमा यहाँ पानी पर्न थाल्छ, त्यस्तो मौसम हुन्छ यो पहाडको कारणले। यो बराह क्षेत्रको सप्तकोशी पुल ब्यारेज चाहिँ अर्को छ हैन, त्यो महेन्द्र राजमार्गमा पर्छ हैन। र यो चाहिँ बराह क्षेत्रको सप्तकोशी पुल हो, बराह क्षेत्रको पुल। खासमा यसलाई बराह क्षेत्र पुल नै भनिन्छ। अर्को एउटा ब्यारेज अर्को छ, त्यो चाहिँ यहाँदेखि तल। ट्रकलाई काट्नु पर्यो। अब यहाँनिर एकैछिनमा पानी पर्छ है। त्यो मौसम यस्तो भइसकेछ, एकैछिनमा पानी पर्न थाल्छ। यहाँको मौसम नै भिन्दै खालको छ क्या। घाम यहाँनिर घाम खासै हुँदैन, गर्मी हुँदैन हैन, कहिले पनि गर्मी खासै हुँदैन, हल्का फुल्का गर्मी हुन्छ। घाम एकैछिनमा हराउँछ नि त। अनि राम्रो छ, पहाडी इलाका छ है। कहिले त पहिला त यस्तो थिएन, अहिले चाहिँ घर पनि कतिजना आइसकेछ, घर पनि बनाउनु बसेर होटल गरेर होटल व्यवसाय पनि गर्न थालेछ। धेरै प्रगति भएछ यहाँनिर पनि। ओइ बाई the way यहाँदेखि चाहिँ यहाँबाट 10 किलोमिटर रामपुर, 10 किलोमिटर रामपुर भनेपछि त्यो कञ्चन रूप आउनलाई 15-20 किलोमिटर जति होला, 20 किलोमिटर जति होला सायद, 20-25 किलोमिटर या त्योभन्दा नि धेरै नै होला, धेरै नै हुनसक्छ।
यहाँ हेर्नु अब घाम पनि घाम छ होइन, घाम पनि लागिरहेछ र शीतल पनि छ क्या। त्यस्तो घाम जस्तो छैन, शीतल पनि छ।